पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने नाममा काठमाडौँमा शक्ति प्रदर्शन गरेका राजावादीहरू अलमलमै पुगेका छन्। व्यवस्था नै फर्किएला झैं सडकमा उत्रिएर ज्ञानेन्द्रलाई निर्मल निवाससम्मै पुर्याएका उनीहरू सुनसान छन् भने यस्तै घटनाक्रमले राजावादीको आन्दोलनको घनत्वमै प्रश्न समेत उठेको छ। अर्थात् राजा फर्काउने उनीहरूका सपना 9 दिनमा नौलो 20 दिनमा बिर्सिएकै अवस्थामा रहँदा वर्षेनी राप्रपा र राजा समर्थकहरूले आन्दोलनको सिजन इन्जोय गर्ने गरेका हुन्। अर्कातर्फ उनीहरूसँग न त राजा फिर्तीको खाका नै छ, न त चमत्कार हुने आशा नै छ। केवल राजा फिर्ती मात्र एजेन्डा र मौसमी आन्दोलनमा मात्र सक्रिय उनीहरूमा जस लिने होड समेत उस्तै छ। यसैको उदाहरण ज्ञानेन्द्रलाई स्वागत गर्ने कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नजाने भन्दै मिडिया ट्रायल नै भएको थियो। त्यस्तै दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही केन्द्र भागमा रहँदा नयाँ राजावादी स्वागत नेपालको चहल पहल कम थिएन, जहाँ गणतन्त्रवादीको चकचकीका बेला समेत संसदमै भिडेर राजतन्त्रको मुद्दा कायम राख्ने कमल थापा भने नेपथ्यमा सीमित बनेका थिए। यता राजनीतिक विश्लेषकहरू समेत कुनै व्यवस्था परिवर्तन हुन यस्ता आन्दोलन पर्याप्त नहुने तर्क गर्छन्। भिड भेला पार्ने, गाडीबाट हात हल्लाएर हलचल आउने चलचित्रमा मात्रै काम लाग्ने बताउने उनीहरू निर्णायक आन्दोलनका लागि युद्ध स्तरमै खटिने युवा शक्ति देशमै नभएको टिप्पणी गर्छन्। 10 वर्ष सशस्त्र युद्ध, 19 दिनसम्म लगातार आन्दोलन, साथै दलदेखि बौद्धिक समाज समेत सडकमा गएको तथा अन्तर्राष्ट्रिय साथ सहयोग समेत रहेपछि मात्र बल्ल राजतन्त्र हटेको विगत सम्झँदै उनीहरू भिआइपी आन्दोलनले निष्कर्ष नदिने तर्क गर्छन्।
के भने राजा नभए पनि हिन्दू राज्य हुने कुरामा चाहिँ कम्युनिस्ट पार्टीहरू पनि यसमा सहमत हुन सक्छन्। इन्डियासितको इन्डियाको जुन माग छ, एउटा मेजर माग, त्यो हुन सक्छन् र त्यसमा गएर नेगोसिएसन भएर संविधान संशोधन हुन सक्ने एउटा सम्भावना रहन सक्छ। तर त्यसको लागि चाहिँ तपाईँको 1-1.5 लाख मान्छेले कमसेकम एक महिना काठमाडौँ घेराबन्दी गर्नुपर्छ। केही मान्छेहरू मर्नको लागि तयारी हुनुपर्छ, डेडिकेसन चाहियो, सेक्रिफाइसको भाव भएको मान्छेहरूको हुनुपऱ्यो। भाडामा ल्याएका मान्छेले त्यो काम गर्ला जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि वातावरण बनेको छ, तर कस्तो भने लड्ने युवा छैन कि लड्ने युवा जति जम्मै खाडीमा छ होइन, नभए अहिले ठुलो आन्दोलन हुन्थ्यो नेपालमा। यो एकदम मतलब सही कुरा हो।
हुन पनि संसदमा राप्रपा सानो आकारमै सीमित छ भने हिन्दू धर्मका पक्षमा देखिएकाहरूले समेत कुन तहसम्म राजावादीलाई साथ दिन्छन् यसै भन्न सक्ने अवस्था छैन। यसको अर्थ यसको तार भारतीय चासोसम्म जोडिँदा न त नागरिक रक्तपात स्वीकार्न सक्ने अवस्थामा छन्, न त सडकमै गएर लाठी खान सक्ने गिरिजा प्रसाद कोइरालाको जति त्याग राप्रपाकै नेताहरूले गर्न सक्छन्। भिड्न तमतयार देखिने सानो झुन्ड दुर्गा प्रसाई र आन्दोलनका अभियन्ताहरूको देखिँदा स्वयं प्रसाईले कुन दिन ज्ञानेन्द्रलाई नै फेरि गाली गर्न थाल्ने हुन् यसै भन्न सक्ने अवस्था छैन। यद्यपि राप्रपा महामन्त्री कुन्ती साई भने यो ट्रेलर मात्र भएको बताउँछिन्। यो कुनै आन्दोलन नभएको तथा राजा फर्काउने निर्णायक आन्दोलन चैतमा हुने बताउने साई राजतन्त्रका समर्थकहरू एक ठाउँमै रहेको दावी गर्छिन्।
को सेकेन्ड विकतिर त्यो बिचमा हामीले आन्तरिक रूपको तयारी हामी गर्दैछौँ। हामी चैतमा काठमाडौँ केन्द्रित यो सत्तालाई फाल्ने आन्दोलन गर्दैछौँ। राजा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै पनि होइन, हामीले खोजेको राजसंस्था है, दुर्गा प्रसाईको मात्र पनि होइन, अरू राजावादीको मात्र पनि होइन। यो राजसंस्था सबै नेपाली जनताको र सबै दलहरूको राजसंस्था अभिभावकको रूपमा हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो।
यो बाहेक बालेन्द्र शाह, हर्क साङपाङ, गोपी हमाल र रवि लामिछाने जस्तालाई विकल्प देख्नेहरू समेत छन्। त्यस्तै पुराना दलमा समेत युवा भनिएका र आशा गरिएका व्यक्ति नेतृत्वमा आए पार्टीमा देखिएको निराशा कम हुने अवस्था छ। यसले लोकतन्त्रमा देखिएको घाउमा लोकतन्त्रले नै मलम लगाउने उक्ति चरितार्थ हुने अवस्था रहँदा परम्परागत शक्तिको निश्चित समर्थक रहने उदाहरण विश्वका धेरै देशमा छन्, जसले अहिले केही मोटाएको राप्रपा 9% सम्म पुग्ने सम्भावना जिउँदो रहँदा राजावादीको हौसला समेत बतासे आन्दोलनलाई उक्साउने भन्दा माथिको नभएको प्रश्न छ।